एक दुईजना तोरीहरू के चलाउनु चाहिँ माथिको स्प्लेन्डर बाइक चलाउँछ, माटुने यो बुलेट बाइक नराम्रो रे यान त्यान रे भनेर। लाली गुराँस टिप्यो भने त पुलिसले तल समात्छ नि, तल पुलिसले समात्छ रहेछ। यसमा चाहिँ 26% रहेछ। हामी चाहिँ यता न्यु रोडमा हेलमेट र माउन्ट किन्न आएको। माउन्ट हेलमेट 9000 ठोकिदियो है। ठिक छ नि है?
ठिक छ।
अर्को ब्याट्री हेरौँ त एकचोटि। ल मा ब्याट्री निल रहेछ नि त्यसमा त, ब्याट्री निल। न्यु रोडबाट हामी चाहिँ यो हेलमेट र माउन्ट धेरै किनेर जान्ला। अब धेरै पछि बाइकमा बनाउनु लाग्यो भिडियो। ब्याट्री पनि रहेनछ गोप्रोमा खासै, तारै भिर जाने हो नि त। अब हामी सिधै तारे भिर। हेलमेट चाहिँ किनेको 9000 ठोकिदियो, तर राम्रो हेलमेट लगाउनुपर्छ लगाएपछि। सो हामी अब यताबाट आज शनिबार बाटो खुल्ला है, नत्र सक्दैन अरू बेला यसरी हिँड्न। बालेन सिटी है। तारे भिर म अहिलेसम्म गएको तिमी कतिचोटि गइसक्यो? हो, म त पहिलोचोटि जान्ला। अरू बेला नि यत्तिकै हुनु नि है, चलाउनै मन लाग्दैन अरू बेला त। धेरै पछि आज बाइकमा भिडियो बनाउँदैछु म। अनि यो गोप्रोको माउन्ट साउन्ड सब हराइसकेको थियो, हेलमेट पनि कता हो कता। अहिले नयाँ हेलमेट लिएर गोप्रोको यो हेलमेट माउन्ट नयाँ लिएर भिडियो बनाउने हिँडेको आज शनिबार, यत्तिकै बसिरहनु भन्दा भिडियो बनाउँ भनेर। अनि तारे भिर पनि कहिले गएको थिएन, आज तारे भिर जाउँ भनेर निस्केको। अहिले चाहिँ हामी जमल आइपुग्यो। माइक पनि कति पछि थन्केर बसिरहेको माइक चलाएको छु। अब भोइस पो कस्तो आएर, साउन्ड कस्तो आएर हो। साझा बस, साझा बसमा जो पनि चढ्दछ। इलेक्ट्रिक गाडीको जमाना छ अब है, जतात्यतै इलेक्ट्रिक गाडी।
त्यो डल्फिन चाहिँ केटीहरूले चलाउँदो रहेछ क्या बढी।
डल्फिन चाहिँ त्यही हो, पछि अब इलेक्ट्रिक गाडी नै।
अब 2-4 वर्षपछि त भन न, 5-10 वर्षपछि त भेट्नै गाह्रो हुन्छ होला है।
हो।
यो आरएक्सहरूको जस्तै जमाना आउँछ।
ओहो, प्लेन क्या खतरा देखेको उडेको, त्यो प्लेन तल झरेर देख्ने हेर न।
कहाँ यो झरला है क्या बाबा यार,
के पुरै झर्ला जस्तो देख्छ त है प्लेन त यार।
के गरेको त,
हँ
के हो यो त
है झर्ला क्या प्लेन माथितिर नगयो भने तल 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 पो आएको छ त यार।
ऊ त्यहीँ रोकेर बसिरह यार, रोकेर बसिरह यार।
हँ प्लेन हावामा रोकेर बसेको है, कसरी हो? कसम मैले पहिलोचोटि देखाएको थिएँ, रोकेर बसेको त यहाँ मुनिबाट यार, देखिनँ है यहाँ अहिले।
यहाँ घारीमा देखेन, ऊ त्यहाँ रोकेको रहेछ।
देख्दैन अब।
शङ्का आइदियो, ल्यान्ड हुन नसकेर।
ए त्यो प्लेन फर्क्यो फर्क्यो। 10,000 कुदेर 10,278 कुदेर पनि सर्भिसिङको सिग्नल देखाइरहेको छ यार। सर्भिसिङ गर्ने बेला भयो, यस्तो जाममा पऱ्यो त यार। हामी चाहिँ यो नानगोपाल चोक चक्रपथको ए सिग्नल देखाइरहेछ यो। ए हामी चाहिँ माथि बुढानीलकण्ठतिर चाहिँ माथि अब यता बाँसबारी हुँदै सिधै माथि जाने हो नान्दन,
माथि गएर अनि औ त्यहाँ पर यता लाग्नुपर्छ, उता उता लाग्यो।
त्यो मन्दिरको साइडबाट हो। टाढोभित्र कतापट्टि पऱ्यो उता?
उता उतै त्यो पुल उतातिर पर्छ।
ए कतिचोटि गयो तिमी?
म त 4-5 चोटि गइसकेँ।
अँ हो र, अहिलेसम्म गएको छैन कि म, त्यही भएर आज यसो।
ऊ भयो, उता पोल, ऊ त्यो गाडी आएको छ।
ए यहाँबाट जाने?
ऊ त्यो गाडी आएको।
म त माथि मन्दिरबाट भनेर यहाँबाट हो।
यता।
बाटो कस्तो छ? पिचै हो?
यहाँबाट लानै पर्छ। सिधै।
दामी रहेछ त बाटो है, सिधै हो
हामी यहाँबाट लेफ्टै लगाउँ, यहाँबाट लेफ्ट, लेफ्टै लगाउँ।
यता। बाटो बिर्सिया त होइन नि तिमीले? बाटो बिर्सिया होइन नि तिमीले? बाटो बिर्सेको त होइन नि?
होइन, म नै उता तल मात्रै हो अरे, दुइटा बाटो के कन्फ्युज फर्काउनु त, ऊ तल्लो चाहिँ तल्लो।
हे
उता साथीको घर जाने बाटो होला।
हावा, मलाई शङ्का त लागिरहेको थियो कि बिर्सेँ कि भनेर।
हो, कन्फ्युज भयो।
कस्तो घर खतरा रहेछ है यहाँ त।
त्यो त दामी दामी घर छ नि बा। ऊ त्यो मान्छे हिँडेको तल।
मैले सिधै लान खोजेको थिएँ कि अघि नै। तल हो सिधै, त्यही आइचरका ठाउँमा होइन?
हो, त्यो आइदिएको ऊ त ऊ त्यहाँबाट माथितिर आएको।
आनन्द रहेछ बस्नुलाई चाहिँ। थाहा थियो? के हो खतरा घर बन्नु आएको छ नि त पारीहरू त, होटेल हो कि?
ऊ त्यहाँनिर खतरा होटेल बनायो, त्यो नेताहरू छ नि ऊ त्यो त्यहाँ चाहिँ पुरा त्यो माथि स्विमिङ छ होइन पुरा, अनि नेताहरूको ठुलो ऊ के मिटिङ गर्ने
यता माथि हो,
हो यता।
खतरा ठाउँ रहेछ त है।
नि खासै छैन यार गोप्रोमा। ठाउँ त यसो च्यासा खाने ठाउँ छैन माथि, यसो च्यासा खाने ठाउँ छैन छ है। ओहो, कस्तो खाल्टो देख्ने रहेछ तलतिर त, धेरै माथि आइसकेछ त हामी। हेर त
ऊ त्यहाँ बौद्धको छेउ उसमा पुग्यो क्या, बपनको गुम्बातिर पुग्यो।
धेरै माथि आइसक्यो हामी है।
छैन
खतरा रहेछ ठाउँ त यार। अझै माथि
नजाने हामी यतातिर नि छ जाने हो, हिँड्दै जानु जानुपर्छ गाह्रो।
कता कता
यता अहिले जानु है के गर्ने अहिले?
हिँड्दै त नजा, नजाऊ यता अहिले। खतरा रहेछ ठाउँ त है। टिभी गाडीहरू पनि आएको रहेछ टन्नै।
ल हेर्नुहोस् होला
अलिकति कच्ची रहेछ यहाँ चाहिँ।
यो
तारै भिर, तारै भिर चाहिँ माथि हो अझै।
यता मेन यता हो।
कस्तो आँखा टल्किने रहेछ है सेतो माटोमा त। ओहो, यो त जेबाङ्गा जस्तो बाटो पो रहेछ त यार है। चिप्लिन्छ टायर यार पहाडीको। यहाँ पानी पऱ्यो भने त पुरै बाटो चिप्लिनु रहेछ है भनेपछि यहाँ। ओहो, माथि पसलहरू छ यतै हो।
यहीँ गरिदिनु है हुन्छ।
कहाँ जाने भित्र, कहाँ जाने भित्र?
हजुर ऊ पन्ध्र ऊ त्यहाँ गेट हुन्छ।
जाउँ त, यहीँ राख्दा हुन्छ होला नि बाइक त है।
हुन्छ उता
तिर जाउँ भने त्यहाँ नबसिकन हिँडेको माथितिर, यता माथि उति माथि होइन के हो, पुरै बालुवै बालुवा त यता त पुरै बालुवा खाने हो के हो यता है? बालुवा खाने हो पुरै है। यहाँ चाहिँ ढलान रहेछ फेरि। आमामा केटा केटी हो, टन्न हाइकिङ गरेर आएको छ यिनीहरू। साइकलमा मजाले आइदिने है यहाँ। त्यो हाइकिङको टन्नै रहेछ त आज शनिबार हाइकिङ गरेर हिँड्नेहरू।
यता हाम्रो अस्ति सम्झनु मान्छे होइन,
तिनीहरू यता होइन, तिनीहरू उता
उता हो।
हिँड्दा पुरा लय नगर्ने।
यो बाटो त हाइकिङ गर्ने मान्छेहरू सिधै माथि हो। ओ कस्तो खतरा देखायो त काठमाडौँ त है, कस्तो खतरा देखेको त यार। अघि नै हामी बाइक रोकेको ऊ पारी हो, कस्तो खतरा देख्दो रहेछ है। कुन ठाउँ यो काठमाडौँ हो त उता हो भने यो चाहिँ कहाँ हो?
त्यो कपनको यता माथि पाहाडतिर
ए कपन माथितिरको, त्यही भने खतरा देख्दो रहेछ यार माथि डाँडामा।
कलरहरू बनेर माथि माथि आइसक्यो।
पारै भिड भने चाहिँ यही हो।
यही हो।
हामी जाने पनि कता माथि अझै?
यो माथि गयो नि भयो, यता यता जाने त माथि।
खै त अनि चिया पसल छ भने त
अँ जाउँ।
यसो रोकेर चिया सिया खाउँ न। मान्छेहरू हाइकिङ गरेर धेरैजना हाइकिङ गर्न आउँदो रहेछ। कस्तो खतरा देखेको कि यहाँबाट त यार। त्यो यहाँ खाने चिया?
यहीँ बस्नु।
अँ त्यो सोध्दा त चिया पाउँछ पाउँदैन, चिया खाएर जाउँ नत्र। कस्तो दामी देखेको यहाँबाट त।
अब देखाउँ है।
अँ आया चियामा चिनी कम भन न है, एउटा पानी पनि ल्याउन, पानी पानी। उफ दामी रहेछ ठाउँ त है।
अब बसौँ न।
हामी चाहिँ लाग्यो अब तलतिर। लालीगुराँस फुल्ने टाइम भइसकेछ।
हजुर।
लालीगुराँस फुल्ने टाइम भएछ।
अँ
त्यो लालीगुराँस टिप्यो भने त पुलिसले तल समात्छ नि, तल पुलिसले समात्छ। अब हामी
मिल्कीहरू गयो।
चाहिँ अब चण्डेश्वरी हुँदै फर्किनु पर्यो। एक दुईजना तोरीहरू के चलाउनु चाहिँ माथिको स्प्लेन्डर बाइक चलाउँछ है, अनि अर्को के त्यो बजाज बाइक के खै के हो नाम पनि थाहा छैन, त्यस्तो थोत्रो बाइकहरू चलाउँछ। माटो यो बुलेट बाइक नराम्रो रे यान त्यान रे भनेर हान्छ माथिको टिकटकतिर तोरीहरू। मुजी रोयल इनफिल्ड भने के हो मुजीहरूलाई के थाहा है। यो हामीले चाहिँ
के अरे अब भन्ने भयो नि त तिनीहरूलाई।
अब किनेको 2 वर्ष हुन लागिसक्यो, के प्रब्लम आयो नि त। कता कता मुस्ताङदेखि कता कता ट्रिप हानिसकेँ म है, केही प्रब्लम आएन ल अहिलेसम्म।
बलियो है बाइक है,
त्यही त भने एउटा केही प्रब्लम आएको छैन यार।
असल भने बाइक चाहिँ लास्ट बलियो हो कि
अनि त्यो के भन्छ त्यो अब यसको त्यो नर्मल सर्भिसिङहरू त जसको लागिहाल्छ होइन,
त्यो त जसको नि आयो।
केही खर्च आएको छैन। तोरीहरू मुजी थोत्रो बाइक चढेर यो बाइकको कमेन्ट गरेर बस्छ म्याच मार न हो।
अझै ल यो बाइकमा त्यो ल 220 यताउति किने ल यो बाइक मजा आउँछ अझै, हामीले नयाँ यही होइन।
त्यही भने त्यही त भने तोरीहरूमा चाहिँ
यसको मेन इन्जिन त अब यसै बलियो भयो त, यसको नट भ्यालुहरू आउने नटहरू छ नि मामा, कति चाहिँ बलियो लाग्यो कि मलाई।
अँ होइन, कसै कसैको त अब त्यो अब कुनै कुनैमा त डिफेक्ट आइहाल्छ नि होइन, अनि चलाउनेमा नि भर पर्छ नि त। हामी खै त 2 वर्ष भइसक्यो केही प्रब्लमै आएको छैन अहिलेसम्म। अब कसैको किन्ने बित्तिकै इन्जिन गयो भन्छ म्या टुक्ने, धुवा फाल्यो रे के के रे। ल अब मैले पुरानो ओल्ड मोडलको बेचेर होइन त यो किने होइन त, त्यो किकवाला बेचेर किकवाला 127 लटको जम्मा मैले 3,50,000मा बेचिदिएँ है, सस्तोमा बेचिदिएँ भने मैले त्यो।
जम्मा मजा गयो त्यो खानेलाई
तर रोयल इनफिल्डको बारेमा राम्रोसँग बुझेको छैन, त्यत्तिकै हावामा तलतिर हो।
बलियो
यसो त दुईवटा भइसक्यो मैले चढेको यार, चेन्ज गरेको है, यस्तो राम्रो छ।
चढेर बुढो भइसक्यो
होइन फेरि
आफ्ना जानमा आँगन टेढो भनेको पो हो कि।
होइन, फेरि त्यसले पनि अब यस्तै चढेर दुःख पाएको होइन हो भन्ने के खाते मुजी।
त्यसले चाहिँ देखेको चाहिँ त्यो 100 वर्ष चलेको चढेको देखेको भने होला कि।
फेस गर्न लाउनु दामी ठाउँ रहेछ यो चाहिँ। ल यसो केटाहरू ग्रुपमा आएर है,
कपाल जोडी आउनलाई ठिक छ।
दामी लाग्यो मलाई ठाउँ चाहिँ, पहिलोचोटि आएको दामी लाग्यो। ल नजिकै रहेछ काठमाडौँबाट नि है, कति पनि टाढो, यति नजिकै त हो, यहीँको यहीँ अब ऊ देखिरहेको छ यहीँबाट है। यो डाँडा चण्डेश्वरीको डाँडा त हो नजिक हुने है। लिएर त कस्तो दामी देखेँ यहाँबाट।
अझै घाम भयो कि है, हाँसो लागिरह यहाँ त यस्तो क्लियर देख्नु। यहाँ अब यो बर्खाको टाइममा उता सेमतिर गएर भिडियो गर्नुपर्छ क्या, कस्तो दामी दामी आउँछ।
ए बर्खामा त यो बाटो त त्यही हो, डट बाइकहरू मात्र हो
यो आज कामै छैन।
सबै, यो माटो त चिप्लो भइहाल्छ। यो हाम्रो यो बाइक कामै छैन यहाँ।
यो डट बाइक चलाउने बाँदरहरूलाई मात्रै ठिक छ।
कहीँ गएर घुमी गर्दै है। ओ हो धुलो। अब कालिन्चोक यसपालि हिउँ परेर जाउँला भनेको कालिन्चोकमा हिउँ नै नपरेर दिमाग खराब भयो नि त हौ।
यसपालि त हिउँ कहीँ परेरै रहेन मामा।
त्यही भने के भयो हो यार,
खै
कालिन्चोक त पहिला वर्ष कालिन्चोक गएको थियो हिउँ परेन, योपालि चाहिँ जाउँला भनेको चाहिँ हिउँ खेल्न जाउँला भने दिमाग खराब हो नि त। कालिन्चोकमा अब यसो भिडियो
योपालि त तपाईँको यो शिवपुरीमा नि हिउँ परेन, चन्द्रगिरीमा नि हिउँ परेन भने योपालि।
हो र।
अँ भने कस्तो पानी परेन हेर्नु न।
मलाई उता चाहिँ यो कालिन्चोकमा चाहिँ मजाले भिडियो बनाउनु मन थियो।
कालिन्चोकमा हिउँ परेर कस्तो हुन्थ्यो मान्छे जान्थ्यो है योपालि। भिडियोहरू कति आउँथ्यो है।
अब अर्को वर्ष हिउँ पर्छ दौडिने भने कालिन्चोक।
केटाहरूलाई सर्लक्क लाएर हिउँ देखाइदिनु हुन्थ्यो, हिउँ परेर हिउँै परेको थिएन।
देखाइदियो भने त भने आफैले देखाएको छैन रहेछ।
माटो डल्लो देखाएको मात्रै अब केटाहरूले।
अब यताबाट ओह्रालै ओह्रालो
आयो ट्याक्सी आयो। आयो
चलाउँदै गयो। त्यो माथि गुम्बा चाहिँ पुगेको छु म।
हो त्यहीँ जाने हो क्या, त्यो उतापट्टि साइडमा।
चिसो पानी भने
अँ चिसो पानी त्यही हो क्या, चिसो नि।
विश्व हामी गएको छ पहिला। ठाडै ओह्रालो रहेछ, अघि यादै नगरेर चाहिँ
त्यहाँ जानुपर्छ क्या।
यहाँ बसेर एउटा फोटो हान्ने क्या तिम्रो। घन्टा हुँदै चण्डेश्वरी हुँदै अब घरतिर लाग्छौँ। अब आजलाई घुमघाम पुग्यो। क्या खुट्टै दुख्यो यार, पुरै माथिसम्मबाट आउँदै चाहिँ धुलै धुलो हुँदो रहेछ है। यो बुढानीलकण्ठ स्कुल कत्रो छ है, भवालै ठुलो नि है। यो त कम्पाउन्ड यहाँदेखि होइन त उतै
त्यहाँ यताबाट माथि गरेर
भूत आउँछ होला राति त है, एक्लै बसेर।
ए ल है हेर्नु न।
कौन ठुलो छ त, ल हेर त, ल भित्र त बुढानीलकण्ठ स्कुल। हामी चाहिँ यो नानथानको पछाडिको बाटोबाट
सिद्धेछ है क्या हिजोको सिद्धेछ है क्या।
यताबाट टोखा निस्किन्छ।
त्यो ऊ खेलेर मैले जितेको बनाएको थिएँ नि।
यहाँबाट हामी चण्डेश्वरी, त्यहाँ चण्डेश्वरीको त्यो रोडमा कम त मान्छे फोटो खिच्न आउँछ है, भाइरल रोड हो त्यो नि। चण्डेश्वरी डाँडा। ल एम्बुलेन्समा गीत बज्यो त, एम्बुलेन्स होइन त्यो, गीत बजिरह एम्बुलेन्समा त। ल हामी त्यो डाँडा गएको थियो होइन,
हो डाँडा आम्मामा,
यहाँबाट देख्छ है।
यो डाँडाबाट नि पल्लो डाँडा हो नि।
हामी आऊ परको डाँडाबाट यो डाँडा वारी डाँडा आइपुग्यो हामी। उताबाट देख्छ होला है।
देख्छ
चाहिँ हामी अहिले चण्डेश्वरी डाँडा आइपुग्नु लाग्यो, आयो भन्नु भयो। यहाँ नै घुम्ने ठाउँ शनिबार त प्याकै हुन्छ। यहाँ भयो बौद्धेश्वर भयो है, पुरै प्याक।
अब पौडेश्वर पुरा घर
अँ यहाँबाट उ त्यहाँबाट देख्छ खतरा, यहाँबाट नि
कसो हुनेलाई
दामी छ नि रोड यहाँ नि होइन।
अर्को हाम्रो
हामी गएर आएको यहाँबाट देख्छ है। हामी कुन डाँडा गएर
डाँडा सेतो घर
ऊ माथि होइन त, त्यो फुस्रो फुस्रो माथि त्यो डाँडा पुगेर अझै उता गयो है हामी।
उहाँ ऊ खोला माथि त्यो डाँडा उतापट्टि उता।
ल गोप्रोमा ब्याट्री पनि सिद्धियो, आजलाई यति नै होइन। अब नेक्स्ट ठाउँ अब कतै गयो भने बनाउँछु भिडियो। अब आजलाई यति नै है।
आजलाई स्टप, अर्को हेर्न पाउनुहुन्छ।
ल आजलाई यति नै। के भन्ने रे आजलाई, के रे अनि
हजुर, आजलाई स्टप। अब नेक्स्ट टाइम चिसेनीको भ्यू चाहिँ हेर्न पाउँछ तपाईँले।
ल ल।
चिसेनी आइपुग्यो।